समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, वर्षा लागिसकेको छ, मनसुन सुरु भएको हो कि भन्ने हामीलाई भान हुन्छ। असारमा पानी परिरहेको थिएन, रोपाइँ पनि त्यति धेरै नभएको, अझ प्रदेश नम्बर 2 मा धेरै कम रोपाइँ भएको भनेर चाहिँ त्यो तथ्याङ्कहरू आइरहेका बेला वर्षा पछाडि एउटा विपद भएको छ। आज मात्र 17 जनाको ज्यान गएको छ, 7 जना बेपत्ता भएका छन् र यो अपडेट लिएर हामी उपस्थित भएका छौँ। कहाँ कहाँ के के भयो त, आम दर्शकहरूलाई यो चासोको विषय रहन सक्छ कि वर्षा पछाडि के भयो त, कस्तो भयो अवस्था भन्ने विषयवस्तु रहन सक्छ। बिहिबार रातिदेखि मुलुकका विभिन्न स्थानमा परेको अविरल वर्षाका कारण जनजीवन प्रभावित भएको छ। अहिलेसम्म रामेछाप, काभ्रेपलाञ्चोक, भोजपुर, ललितपुर, काठमाडौँ, खोटाङ, सिन्धुली, धादिङ, मकवानपुर र पर्सामा गरी 17 जनाले ज्यान गुमाएका छन्। प्रहरी प्रधान कार्यालय नक्सालका अनुसार सबैभन्दा बढी काठमाडौँ र खोटाङमा 3-3 जनाले ज्यान गुमाएका छन्। कार्यालयका एसपी रमेश थापाका अनुसार विपदमा परेर 7 जना घाइते भएका छन् भने 4 जनाको उद्धार गरिएको छ। थापाका अनुसार प्रभावित क्षेत्रमा सम्बन्धित प्रहरी कार्यालयबाट खोज तथा उद्धार कार्य जारी छ। मुलुकका विभिन्न भागमा पानी पर्ने क्रम अझै रोकिएको छैन। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अझै 2 दिन पानी पर्न सक्छ। त्यसो त ज्यान गुमाउनेहरू को को हुन्, कहाँ कहाँका हुन् त? बनेपा 3 नालामा भूकम्प पीडितको घरमाथि पहिरो खस्दा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। मृत्यु हुनेमा 55 वर्षीय गोमा डंगाल र 7 वर्षीय सोहनी दंगाल छन्। घटनामा बुहारी 30 वर्षीय सुशीला र 3 महिने नातिनी अनुष्का घाइते भएका छन्। रामेछापमा पनि पहिरोले पुरिएर रामपुरकी 45 वर्षीय पदम कुमारी सुनुवारको मृत्यु भएको छ। अर्का एकजना घाइते भएका छन्। भोजपुरमा पनि पानीको भेल घरभित्र पस्दा भत्किएको पर्खालले लागेर एकजनाको मृत्यु भएको समाचार छ। मृत्यु हुनेमा रामप्रसाद राई गाउँपालिका 7 बासी खोडाका 66 वर्षीय जगत बहादुर राई रहेका छन्। त्यस्तै टेम्के मैयौँ गाउँपालिका 9 लेखर्कका 14 वर्षीय बालक जनक विकको पनि शौच गर्ने क्रममा पहिरोले चर्पीसहित पुरिएर घटनास्थलमा मृत्यु भएको स्थानीय अनिल कुमार राईले बताएका छन्। ललितपुरमा पनि अविरल वर्षाका कारण एकजनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। खोटाङमा 3 जना बेपत्ता रहेको जनाइएको छ। पर्साको पर्सागढी नगरपालिकामा बाढीले बगाएर एक बालकको मृत्यु भएको छ। पर्सागढी नगरपालिका वडा नम्बर 1 बस्ने 10 वर्षका निखिल पटेलको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। सिंहाई खोलामा आएको बाढीले बगाएर ल्याएको दाउरा सङ्कलन गरिरहेका उनलाई बाढीले बगाएको प्रहरीले बताएको छ। उत्तरी मकवानपुरको थाहा नगरपालिका 3 मा महावीर खोलाले बगाउँदा 3 घाइते भएकी बालिका सम्झना बलामीको मृत्यु भएको समाचार छ। धम्कीबाट खोलाले बगाएको उनलाई 400 मिटर तल पुगेपछि स्थानीयले उद्धार गरी अस्पताल पुर्याएका थिए। उनको उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय पालुङले जनाएको छ। काठमाडौँको मूलपानीमा पनि पहिरोले पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 12 घर भई कागेश्वर मनहरा नगरपालिका मूलपानी बस्दै आएका नतु यादव, शर्मिला यादव र 10 वर्षीय कुन्दन यादव रहेका छन्। यस्तै पाल्पाको कुराकानी गरौँ। पाल्पाको तिनाहु 5 केराबारीमा वर्षातका कारण सिद्धार्थ राजमार्ग अवरुद्ध भएको छ। अहिले त्यहाँ प्रहरी चौकी प्रभासबाट प्रहरी नायब निरीक्षकको नेतृत्वमा टोली पुगेको छ। सडक डिभिजन कार्यालयसँगको समन्वयमा बाटो खुलाउने प्रयास भइरहेको जनाइएको छ। यता काठमाडौँमा काठमाडौँ 21 लगनमा ढुङ्गाले बनेको कच्ची घर वर्षाले भत्काएको छ, तर मानवीय क्षति नभएको जनाइएको छ। घरमा कोही नसकेको बेला घटना भएकाले, कोही नभएका बेला घटना भएकाले क्षति नभएको उल्लेख गरिएको छ। घटनामा महानगरीय प्रहरी वृत्त जनसेवटाबाट टोली खटिएको छ। वर्षाले मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको पनि पर्खाल भत्काएको छ। यता ललितपुरमा गए राति आएको हुरीले महानगरीय प्रहरी प्रभागभित्र रहेको सहायक कक्ष छेउको रुख टालेको छ, जसका कारण मंगल बजार जाने बाटो अवरुद्ध भएको थियो, तर अहिले अवरोध हटाइसकिएको छ। उता सुनसरीमा अविरल वर्षाका कारण अधिकांश क्षेत्र जलमग्न भएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीको विवरण अनुसार जिल्लाको हरिनगरा 5 सुकसैना टोल डुबानमा परेको छ। अझै वर्षा भइरहे थप क्षति हुने भएकाले प्रहरीले करिब 50 घर परिवारलाई स्थानान्तरण गर्ने प्रक्रिया अगाडि बढाएको छ। त्यहाँ अहिले सुरक्षा बेस क्याम्प बसन्तपुरबाट प्रहरी नायब निरीक्षकको नेतृत्वमा 10 जनाको टोली खटिएको छ। उता महोत्तरीमा वर्षाका कारण महोत्तरी जलस्वर कारागारमा पनि जलमग्न भएको छ। करिब 1 फिट पानी जमेपछि कारागारमा रहेका कैदीबन्दीलाई खाना पकाउन कठिन भएको जनाइएको छ। महोत्तरीको जिल्ला प्रहरी कार्यालयभित्र पनि पानी पसेको छ। अन्य क्षति भने भएको छैन। त्यस्तै जनकपुरमा सरकारी समाचार एजेन्सी राससाका अनुसार अविरल वर्षाका कारण जनकपुर धाम उपमहानगरपालिका पनि जलमग्न भएको छ। वर्षाले नगरका सडक जलाशयमा परिणत भएको छ भने उपमहानगरपालिकाको घर घरमा पानी पसेको छ। निकास नभएका कारण जनकपुर धाम स्थित सरकारी कार्यालय डुबानमा परेको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, वन कार्यालय, आन्तरिक राजस्व कार्यालय, राष्ट्रिय समाचार समिति, हुलाक कार्यालय, वन निर्देशनालय लगायतका कार्यालय परिसरमा 3 फिटसम्म पानी जमेको छ। अविरल वर्षाले धनुषा जिल्लाको कमला नदीको जलसतह पनि बढेको जनाइएको छ। यता सिन्धुलीको कुराकानी गरौँ। प्रहरीका अनुसार सिन्धुलीको गोलानजोर 2 बित्तीजोरमा विरल वर्षासँगै परेको चट्याङले एकजना घाइते भएका छन्। घरमै बसिरहेका बेला 40 वर्षीय निर्मला कार्कीलाई चट्याङले लागेको थियो। घटना लगत्तै उनी बेहोस भएकी थिइन्। अहिले प्राथमिक स्वास्थ्य चौकी ग्वालटारमा उपचार भइरहेको छ। सडकमा पहिरो खसेपछि गैरातीदेखि बीपी राजमार्ग र मध्य पहाडी लोकमार्ग पनि अवरुद्ध भएको छ। गोलन्जोर र सुनकोशी गाउँपालिकामा बीपी राजमार्ग अवरुद्ध भएको हो। गैराती गोलान्जोर गाउँपालिका 5 को सोला भन्ज्याङ र खनिया खर्कको बीचमा सडकमा माथिबाट पहिरो खसेपछि राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी परीक्षक चक्रबहादुर सिंहलाई उद्धृत गर्दै राससले लेखेको छ। यता रौतहट स्थित अनलाइन खबर संवाददाता गौतम श्रेष्ठका अनुसार अविरल वर्षाले जिल्लाको जनजीवन प्रभावित भएको छ। बाढीले पूर्व पश्चिम राजमार्ग अवरुद्ध बनेको छ भने लाल भकैया नदीले बन्जहराहाको बाँध कटान गर्दा आधा दर्जन बस्ती डुबानमा परेका छन्। यसैबीच रौतहटको गढीमाई नगरपालिका 3 लक्ष्मीपुरमा बागमतीले बाँध भत्काएको छ। त्यस्तै पाँचथर जिल्लाको फाल्गुनन्द 3 मेची राजमार्ग स्थित पाङ्ग्रेभिरमा पहिरो जाँदा सडक अवरुद्ध भएको जनाइएको छ। उता झापा जिल्ला प्रहरी कार्यालय झापाका अनुसार अधिकांश ग्रामीण क्षेत्र डुबानमा परेका छन्। दक्षिण जिल्लाको दक्षिणी क्षेत्र बढी प्रभावित भएको छ। त्यस्तै गरी विराटनगरमा पनि वर्षापछि सङ्गिया खोलामा आएको बाढीले विराटनगर 3 वडाका विभिन्न बस्तीहरू डुबानमा परेको जनाइएको छ। महानगरपालिका 1, 2 र 8 वडाका बस्ती शुक्रबार बिहान डुबानमा परेका हुन्। यता चितवन प्रहरीका अनुसार माडी 3 र 4 को सिमानामा रहेको मघै खोला र घाँगर खोलामा पनि पानीको बहाव बढ्दै गएको छ। नारायणगढ माडी सडक खण्डमा चल्ने सवारी साधन चलेका छैनन्। अहिले त्यहाँ इलाका प्रहरी कार्यालय माडीबाट प्रहरी निरीक्षकको कमान्डमा टोली खटिएको छ। त्यस्तै मकवानपुरको इन्द्र सरोवर 5 महालक्ष्मी खोला नजिक पहिरो खस्दा यातायात अवरुद्ध बनेको जनाइएको छ।